ॐ देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य। प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। नवरात्र अन्तर्गतको यो पाँचौं दिनको श्रीमद्देवी भागवत महापुराणको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, आज हामीले श्रीमद्देवीभागवत अन्तर्गतको चतुर्थ स्कन्धको कथालाई श्रवण गर्न गइराखेका छौँ। हृदयमा महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देवीलाई विराजमान गराएर यो पावन कथालाई श्रवण गर्नुहोला। श्रीमद्देवीभागवत महापुराणको चतुर्थ स्कन्धमा राजा जनमेजयले सोधे, हे व्यासजी, भगवान विष्णुले किन र के का लागि श्री कृष्णका रूपमा अवतार लिनुभयो? वसुदेव र देवकी पूर्व जन्ममा को थिए? देवकीका 6 पुत्रहरू जन्मने बित्तिकै उनीहरूको वध हुनुको कारण के हो? वर्तमानमा धर्म परायण र निष्कलङ्क मानिएका व्यक्तिहरूले पनि अनेकौं कष्ट भोग्नु परेको देखिन्छ, यसको कारण के होला? त्यस्तै श्रीकृष्णको चरित्रमा पनि कैयौं संदिग्ध स्थानहरू रहेका छन्, शङ्का लाग्ने ठाउँहरू रहेका छन्, त्यसको कारण के हो त्यो सबै बताउनुहोस्। तब व्यासजीले भन्नुभयो, हे राजन, कर्मको गति अत्यन्तै गहन छ, यसलाई देवताहरूले त जान्न सक्दैनन् भने मनुष्यले कसरी जान्लान्? यो त्रिगुणात्मक ब्रह्माण्डमा कर्मद्वारा नै सबैको उत्पत्ति हुन्छ। समस्त जीवहरू कर्मरूपी बीजबाटै उत्पन्न भएका हुन्। शुभ अशुभ तथा मिश्रित यी तीन प्रकारका कर्मबाटै यो जगत व्याप्त भएको छ। ब्रह्मा आदि देवताहरू पनि त्यही कर्मका वशवर्ती भएर सुख दुःख इत्यादि भोग गर्दछन्। सुख दुःख, वृद्धावस्था, मृत्यु, हर्ष शोक, काम क्रोध, लोभ मोह आदि सबै शरीरसँग सम्बन्ध राख्ने विषय हुन्। यिनीहरूसँग आत्माको कुनै पनि सम्बन्ध हुँदैन। कर्मको बन्धनमा जकडिएको यो अखिल जगत परिवर्तनशील रहेको छ। जीवहरू कर्म अनुसार उच्च नीच जुनीमा परिरहन्छन्। गर्भवास भन्दा पीडादायक अर्को कुनै नरक छैन। गर्भमा बस्नुपर्ने भयले नै मुनिहरू कठिन कठिन तपस्या गर्दछन्। पृथ्वीमा जगत जननी भगवतीकै इच्छाले द्वापर युगमा भगवान श्री नारायणले श्री कृष्णका रूपमा अवतार ग्रहण गर्नुभयो। वरुणका श्रापका कारणले पूर्वजन्मका कश्यप मुनि र उनकी पत्नी दिति अदिति वा कद्रु नै देवकी एवं रोहिणी बनेर आएका हुन्। कुनै समयमा कश्यप मुनिले वरुणसँग यज्ञमा पूजा गर्नु छ भनेर एकैछिनका लागि मागेर ल्याएको गाईपछि फिर्ता गरेनन्। यस विषयमा दुवैका बीचमा केही भनाभन पनि भयो। गाई फिर्ता नगरेर दुधमुखे बाछा बाछीको बिजोग पारेकामा वरुण अत्यन्तै रिसाए। पत्नीसहित कश्यपलाई अर्को जन्ममा गोठालो भएर जेल पर्ने तथा दितिले मृत वत्सको पीडा जसरी ती सन्तानहरूले उनले गाई लुकाइदिएका कारण दुध खान नपाएर पीडित भए, त्यस्तै आफ्ना सन्तानको मृत्यु भएको पीडा त्यस्तै गरेर अदिति या कद्रु धेरै समय पतिबाट अलग रहने पीडायुक्त श्राप दिए। संसारमा सबैका लागि काम क्रोध लोभ र मोहलाई शत्रु भनेर बताइएको छ, तर तीभन्दा पनि ठूलो शत्रु भनेको लोभ नै हो। लोभबाट पराजितहरूले स्थान स्थानलाई धर्मलाई बिर्सिदिन्छन्। एकपल्ट दितिले पनि अदितिलाई अर्को जन्ममा तिम्रा केही पुत्र जन्मना साथ मारिनेछन् भनेर श्राप दिएकी थिइन्। यो कसरी भनेर जनमेजयले सोद्धा व्यासजीले भन्नुभयो, हे राजन, दिति र अदिति दुवै दक्ष प्रजापतिका छोरी थिए। अदितिको गर्भबाट इन्द्रको जन्म भएपछि दितिले पनि इन्द्र जस्तै छोरा दिन कश्यपसँग प्रार्थना गरिन्। कश्यपले पुंसवन व्रतको विधि बताइदिनुभयो। दितिले गर्भधारण गरेर व्रत सुरु गरिन्। यो कुरा थाहा पाएर अदितिले दितिको गर्भस्नान इन्द्रलाई भनिन्। इन्द्रले एक दिन दिति सुतेको मौका छोपेर गर्भमा प्रवेश गरेर उनको गर्भलाई वज्रले हानेर 7 टुक्रा पारे, तर त्यो गर्भ मरेन। इन्द्रले ती सातलाई पनि अरू 7-7 टुक्रामा पारे, तर तिनीहरूले मर्नुको साटो 49 बालकको रूपमा जन्म लिए। तिनीहरूलाई मरुदगण भनेर भनिन्छ। यो कुरा पछि दितिले थाहा पाएर अदितिलाई कुनै जन्ममा मृतवत्सा हुने श्राप दिइन्। त्यही श्राप लागेर अदिति देवकी बनेर आएकी थिइन्। उनका 6 पुत्र जन्मना साथै कंसका हातबाट मरेका थिए। तब जनमेजयले सोधे, हे गुरुदेव, मायाको स्वरूप कस्तो रहेको छ र त्यसबाट छुटकारा पाउने सजिलो उपाय के रहेको छ? तब व्यासजीले भन्नुभयो, हे राजन, संसारी मायाले सबैलाई मोहमा पारेर जगतमा विकार उत्पन्न गराउँदछ। त्यही विकारका कारण मनुष्यले आफ्नो कार्य सिद्ध गर्न छल कपट र सत्यको सहारा लिँदै अन्त्यमा पाप कर्म गर्न पुग्दछ। मनुष्यले आफूभित्र रहेका ठुला शत्रुहरू जो काम, क्रोध, लोभ र मोह रहेका छन्, यिनका वशमा परेर के गर्ने के नगर्ने, कर्तव्य कर्तव्य सबैलाई बिर्सिदिन्छ। ऐश्वर्य बढेपछि अहंकार बढ्दछ। अहंकारले मोह उत्पन्न गराउँछ। मोहले हृदयमा आशा, तृष्णा, दीनता, दम्भ, घमण्ड, अधार्मिक बुद्धि यी सबै उत्पन्न गराउँदछ। मनुष्यहरू कसरी मायाका वशमा परेर धर्म अधर्मयुक्त कर्म गर्न बाध्य हुन्छन् भन्ने कुरा देखाउन स्वयं भगवानले पनि विभिन्न अवतारको बेला तथा महापुरुषहरूले पनि कैयौं चरित्रमा अधर्म गर्न पुग्दछन्। तर ती चरित्र भने मायाको प्रबलता देखाउनका लागि मात्रै हो। सबैका लागि कर्मसहित मनको पनि पवित्रता हुनु आवश्यक छ। पवित्र मनले गरिएको कर्मले मात्र यथार्थ फल प्रदान गर्दछ। देश, काल, क्रिया, द्रव्य, कर्ता र मन्त्रमा शुद्धता भए मात्रै कर्मले पूर्ण फल प्रदान गर्दछ। तर हे राजन, जसले महामाया भगवतीको आराधना गर्दछन् तिनीहरूले त सजिलैसँग मनको विकारबाट मुक्ति प्राप्त गरेर भगवतीको लोकलाई प्राप्त गर्दछन्। उही समय पनि कसैका लागि सत्य र कसैका लागि त्रेता, द्वापर वा कलियुग बन्दछ। सज्जनका लागि सधैँ सत्य युग नै छ भने दुष्टका लागि सधैँ कलियुग रहेको छ। आफूले गर्ने धर्मनीतियुक्त कर्मप्रति निष्काम भाव जागेमा सत्ययुग सम्झनु, वैकुण्ठादि लोक प्राप्ति आदि सात्विक भाव जागेमा त्रेता सम्झनु, स्वर्ग प्राप्ति आदि राजस भाव जागेमा द्वापर सम्झनु र केवल संसारी उन्नति जस्ता तामसिक भाव मात्रै जागे त्यसलाई कलियुग भनेर जान्नु। अतः जुनसुकै युगमा पनि चारै युगका लक्षणवाला मनुष्यहरूको जन्म हुन्छ। राजा जनमेजयले भने, हे गुरुदेव, मैले सुनेको छु कि श्री कृष्णका पत्नीहरूमध्ये धेरै पत्नीहरू पूर्व जन्ममा नारायण ऋषिबाट उत्पन्न भएका अप्सराहरू थिए। अब मलाई त्यो कथा सुनाउनुहोस्। तब व्यासजीले भन्नुभयो, हे राजन, ब्रह्माको हृदयबाट एउटा पुत्रको जन्म थियो। तिनको नाम थियो धर्म। धर्मले दक्ष प्रजापतिका 10 कन्यासँग विवाह गरेर सन्तानको जन्म गराए। ती सन्तानमध्ये दुई पुत्रको नाम थियो नर र नारायण। नर र नारायण भनेका साक्षात् विष्णुकै अंश थिए। नर र नारायणले बदरिकाश्रममा बसेर 1000 वर्षसम्म भगवती महालक्ष्मीको कठोर तपस्या गरे। उनीहरूको तपस्या देखेर इन्द्र डराए। इन्द्रले नरनारायणको तपस्या भङ्ग गर्न आफैले अनेकौं कोसिस गरे तर सकेनन्। अन्त्यमा उनले कामराज महाबीज क्लीमको चिन्तन गर्दै देवी भक्त बाहेक अरू जोसुकैलाई पनि जित्न सक्ने कामदेवलाई नरनारायण भएका ठाउँमा पठाए। कामदेवले वसन्त ऋतु र रम्भा तिलोत्तमा आदि अप्सराहरूका साथमा गएर नरनारायणमाथि कामबाण प्रहार गर्ने तयारी गर्दै गाना बजाना आदि सुरु गराए। त्यस्तो मिठो आवाज सुनेर नरनारायणको समाधि भङ्ग भयो। नरनारायण आफ्ना सामु दलबल सहित कामकलाका नायक कामदेवलाई देखेर हाँस्न लागे। त्यसै बेला नारायणले आफ्नो हृदयबाट कामदेवसँग आएका अप्सराहरूभन्दा पनि सुन्दरी उर्वशीका साथमा हजारौं अप्सराको उत्पत्ति गराएर कामदेवलाई सोध्नुभयो, तिमीसँग आएका अप्सराहरू राम्रा छन् कि मबाट उत्पन्न भएका राम्रा छन्? लौ हेर। त्यो समयमा कामदेव लज्जित भए। उनले त्यहाँबाट फर्किएर सारा कुरा इन्द्रलाई सुनाए। व्यासजी भन्नुहुन्छ, हे राजन, नरनारायणसँग विदा भएर हिँड्न लागेका कामदेवलाई नारायण ऋषिले इन्द्रलाई लगेर दिनु भन्दै उर्वशी अप्सरा कामदेवका जिम्मा लगाइदिनु भयो। अरू अप्सरा भने कामदेवसँग जान मानेनन्। ती अप्सराहरूले नारायणकै स्तुति गरेर आफूहरूसँग विवाह गर्न भने नर बोलेनन्, तर आफू बोल्ने हुँदा अप्सराले विवाह गर्न हत्या गरेको देखेर नारायणले भन्नुभयो, हे अप्सरा हो, भविष्यको 28औं द्वापर युगमा म श्रीकृष्ण बन्नेछु र यी नर अर्जुन बन्ने छन्। त्यसबेला तिमीहरूले पनि विभिन्न देशका राजकुमारीको रूपबाट जन्म लिएर एकैचोटि मलाई पतिका रूपमा प्राप्त गर्नेछौ। नारायणको यस्तो वरदान सुनेर ती अप्सराहरूले नरनारायणको पूजा गरेर त्यस समयको प्रतीक्षा गर्दै बसेपछि श्रीकृष्ण अवतारका बेलामा श्रीकृष्णका 16,108 पटरानीहरूमध्ये 16,050 चाहिँ नै अप्सराहरू थिए। राजा जनमेजयले भने, हे गुरुदेव, मैले हजुरकै मुखारवृन्दबाट कुनै समय प्रहलाद र नरनारायणका बीचमा युद्ध भएको सुनेको थिएँ, अतः त्यसबारे मलाई बताउने कृपा गर्नुहोस्। तब व्यासजीले भन्नुभयो, हे राजन, एकपटक नर्मदा नदीमा स्नान गर्न गएका भृगुपुत्र च्यवन ऋषिलाई एउटा नागले बेरेर पाताल लोक पुर्याएर छाडिदियो। च्यवन ऋषि त्यसै त्यसै पातालमा घुम्दै हुनुहुन्थ्यो। उहाँलाई पातालका राजा प्रहलादले भेटेर सोधे, यहाँ तपाईँ कसरी आउनुभयो? उनले भूमण्डलमा भएका तीर्थहरूका बारेमा समेत च्यवनजीसँग सोधे। ऋषिले प्रहलादसँग आफू कसरी पाताल आइपुगे ती सारा कुरा बताएर भन्नुभयो, हे प्रहलाद, भूमण्डलमा मुक्ति क्षेत्र, वराह क्षेत्र, पाशुपत क्षेत्र, ऋडी क्षेत्र, नैमिषारण्य क्षेत्र आदि अनेकौं तीर्थहरू छन्, जुन तीर्थहरूमा जानाले मनुष्यका सम्पूर्ण पापहरू तत्क्षण नाश हुन्छन्। त्यस्ता तीर्थको गमन गर्नेले पाइले पछि अश्वमेध यज्ञ गरेको फल प्राप्त गर्दछन्। तर हे राजन, जसले सत्कर्मको माध्यमबाट आफ्नो मन, वचन र कर्मलाई शुद्ध पारेका छन् तिनीहरूका लागि त जहाँ उभियो त्यही तीर्थ हुन्छ, तर दूषित मन भएकाका लागि त गङ्गा पनि अतीर्थ नै हुन्छ। तसर्थ शुद्धिको इच्छा गर्ने वालाहरूले सर्वप्रथम आफ्नो मन, वचन र कर्मलाई शुद्ध राख्ने प्रयत्न गर्नुपर्दछ। च्यवन मुनिबाट तीर्थको महिमा सुनेर प्रहलाद तीर्थयात्रा गर्न पृथ्वीको नैमिषारण्य नाम गरेको तीर्थमा आए। नैमिषारण्यमा घुम्दै जाँदा उनले अनेकौं बाणद्वारा बेरिएको एउटा वटवृक्ष यानकि बरको रुख र बरको रुखमुनि शिरमा जटा बनाएर कालो मृगचर्म धारण गरेर ध्यान गरिरहेका दुई जोगी जो नर र नारायण हुनुहुन्थ्यो उहाँहरूलाई देखे। योगीका अगाडि सारङ्ग र अजगव नाम गरेका दुईवटा धनुष तथा दुई अक्षय तरकस पनि थिए। प्रहलादले योगीहरूलाई भने, हे योगीका रूपमा पाखण्डी हो, तिमीहरू को हौ? तपस्या गर्दा धनुष बाण किन चाहियो? तिमीहरू जस्तैका कारण धर्ममा रास आउँछ। एकातिर शिरमा जटा अनि अर्कातिर धनुष बाण र तर्कस, यो सबै पक्कै तिमीहरूको आडम्बर हो। प्रहलादका कुरा सुनेर योगी नरले सम्झाउन खोजे, हामी समय अनुसार युद्ध र तपस्या दुवै गर्दछौँ। प्रहलादले मानेनन्। उनले तिनीहरूलाई युद्धको हाँक दिए। प्रहलाद र नरनारायणका बीचमा घनघोर युद्ध सुरु भयो। युद्ध 100 वर्षसम्म चल्यो, तर प्रहलादले योगीहरूलाई जित्न नसकेर चिन्ता गर्न थाले। त्यसै बेला भगवान नारायणले त्यहाँ आएर नरनारायणको परिचय दिँदै प्रहलादलाई पाताल पठाइदिनु भयो। त्यसपछि नरनारायण मुनि पनि पुनः तपस्या गर्न लागे। अहंकारलाई नै युद्धको मूल मानेका छन् मुनिहरूले। सबै शरीरधारीहरूमा अहंकारले वास गरेकै हुन्छ। अहंकार पनि सात्विक, राजस र तामस गरेर तीन प्रकारका हुन्छन्। सात्विक अहंकारले धर्म, कुल, आफ्नो र अरूको पनि उन्नति गराउँदछ। राजसी अहंकारले आफ्नो मात्र उन्नति गराउँछ, तर तामसी अहंकारले त आफूसहित सबैको हानि मात्रै गराउँदछ। राजा जनमेजयले भने, हे गुरुदेव, विष्णुलाई भृगु ऋषिले पनि पटक पटक अवतार लिएर सुख दुःखको अनुभव गर्नु परोस् भनेर श्राप दिएको कुरा प्रसिद्ध रहेको छ। म त्यसबारे राम्ररी जान्न चाहन्छु। तब व्यासजीले भन्नुभयो, हे राजन, एकपटक देवताहरूसँग युद्धमा हारेका दैत्यहरू गुरु शुक्राचार्यका शरणमा गए। शुक्राचार्यले अहिले आफूसँग देवताहरूलाई जित्ने मन्त्र र औषधि नभएकाले आफूले शिवको आराधना गर्ने, त्यसबेलासम्म दैत्यहरूलाई आफ्नै आश्रममा बस्न भने। त्यसपछि शुक्राचार्यले कैलाशमा गएर देवगुरु बृहस्पति भन्दा शक्तिशाली बन्न महामृत्युञ्जयको जप सुरु गरे। द्रोह बुद्धि भएका दैत्यहरूलाई सहयोग पुर्याउने शुक्राचार्यलाई आकाशवाणी गरेर शिवले भन्नुभयो, भुसको धुवाँ पान गर्दै 1000 वर्षसम्म उँधो मुन्टो लाएर जप गरे तिमीले जपेको मन्त्र सिद्ध हुनेछ। त्यसपछि तिमी बृहस्पति भन्दा शक्तिशाली हुनेछौ। शिवजीको आज्ञा पाएर शुक्राचार्यले पनि त्यसै गर्न लागे। यता शुक्राचार्य तपस्या गर्न गएको बेला देवताहरूले पुनः दैत्यमाथि आक्रमण गरे। दैत्यहरू भागेर भृगु ऋषिकी पत्नी शुक्राचार्यकी माताका शरणमा गए। शुक्र माताले दैत्यहरूलाई शरण दिइन्, तर त्यहीँ पुगेर शुक्र माताले रोक्दा रोक्दै पनि देवताहरूले दैत्यहरूको वध गर्न लागे। यस कुराले रिसाएकी शुक्र माताले मन्त्र प्रयोग गरेर सबै देवताहरूलाई निद्राका वशमा पारिदिन्। सबै देवताहरू मस्त निदाए। एकछिनपछि विष्णुले त्यहाँ आएर देवताहरूलाई निद्राबाट जगाउन लाग्दा शुक्र माताले विष्णु सहित सबै देवताहरूलाई निल्छु भनेर मुख बाइन्। त्यसै बेला विष्णुले सुदर्शन चक्रद्वारा शुक्र माताको शिर काटेर सबैको कल्याण गर्नुभयो। सबैले विष्णुको जय जयकार गरे। आफ्नी स्त्रीको वध गरेको देखेर भृगु ऋषिले रिसाएर विष्णुलाई श्राप दिए। भृगुले भने, हे विष्णु, तिमीले मेरी स्त्रीको वध गरेर मलाई विधुर बनायौ, त्यसैले तिमीले पनि मृत्युलोकमा अनेकौं अवतार धारण गर्ने बहानामा बारम्बार गर्भवासमा परेर दुःखको अनुभव गर्नु परोस्। अन्य पनि अरू थुप्रै कारणसहित भृगुको यसै श्रापका कारण पनि विष्णुले मर्त्यमण्डलमा पटक पटक अवतार लिनुभएको हो। व्यासजी भन्नुहुन्छ, हे राजन, विष्णुलाई पटक पटक अवतार लिने श्राप दिएपछि भृगुले चक्रद्वारा अलग पारिएको पत्नीको शिरलाई शरीरमा जोडेर जल छर्कँदै भने, हे देवी, म तिमीलाई बचाउँछु यदि म सत्यमा छु र मेरो आचरण पनि सत्यमा छ भने त्यसको बलले तिमी बाँच। ऋषिले त्यस्तो सङ्कल्प गर्न साथ भृगु पत्नी जीवित भइन्। यता शुक्राचार्यको कठोर तपस्या देखेर डराएका इन्द्रले उनको सेवामा छोरी जयन्तीलाई पठाए। जयन्तीले पतिव्रता धर्मको पालन गर्दै धेरै वर्षसम्म शुक्राचार्यको सेवा गरिन्। तपस्याको 1000 वर्ष बितेपछि शुक्राचार्यले भगवान शिवबाट महामृत्युञ्जयको वरदान प्राप्त गरे। त्यसपछि शुक्राचार्यले आफू तपस्यामा बसेको बेला आफ्नो सेवा गर्ने जयन्तीको अभिलाषा बुझेर हामी दुवै 10 वर्षसम्म कसैले नदेख्ने गरेर बसौँ भन्दै अन्तर्धान भए। आफ्ना गुरु शुक्राचार्यले शिवबाट वरदान पाएको थाहा पाएर दैत्यहरू गुरुका आश्रममा गए, तर नभेटेर दुखी हुँदै फर्कन लागेका थिए। त्यसै बेला इन्द्रको सल्लाह अनुसार बृहस्पतिले शुक्राचार्यको वेशमा त्यहाँ गएर दैत्यहरूलाई आफ्नो मायाले ढाकेर भुलाइदिनुभयो। 10 वर्ष भएपछि जयन्तीसँग विदा भएर शुक्राचार्य आफ्ना आश्रममा फर्के। त्यहाँ बृहस्पतिले आफ्नै वेशमा दैत्यहरूलाई भुलाइरहेको देखेर यो कुरा भन्न खोजे, तर बृहस्पतिको मायाबाट मोहित भएका दैत्यहरूले उनका कुरामा विश्वासै गरेनन्। उल्टै शुक्राचार्यलाई नै फटकार्दै धूर्त भन्न लागे। शुक्राचार्यले रिसाएर दैत्यहरूलाई पतन हुने श्राप दिएर आफू वनतिर लागे। त्यसपछि श्राप लागेका दैत्यका अगाडि आफ्नो मूल रूप देखाएर बृहस्पति पनि स्वर्गतिर लाग्नुभयो। बृहस्पतिको सम्पूर्ण चाल थाहा पाएपछि दैत्यहरूको चेत खुल्यो। प्रहलादलाई अघि लगाएर दैत्यहरूले शुक्राचार्य भएका ठाउँतर्फ प्रस्थान गरे अनि आफूहरूलाई नत्याग्न अनुरोध गरे। शुक्राचार्यले वर्तमानमा काल भगवानको कृपा देवताहरूमाथि नै भइरहेको हुनाले दैत्यहरूलाई समय पर्खन भन्दै भविष्यमा पुनः स्वर्ग दिलाइदिने वचन दिए। शुक्राचार्यले सबैका लागि समय नै बलवान हुन्छ भन्ने सम्झाउन दैत्यहरूलाई एउटा कथा पनि सुनाए। उनले भने, एक समयको कुरा हो, बलि इन्द्रदेखि डराएर गधाका रूपमा एकान्तमा लुकेका थिए। इन्द्रले त्यहीँ पुगेर भने, हे दैत्य शिरोमणि, तिमीले गधाको रूप किन धारण गरेको, तिमीलाई लाज लाग्दैन र? इन्द्रको कुरा सुनेर बलिले भने, हे इन्द्र, यसमा शोक र लज्जाको कुरा नै के छ र? यो त सबै समयको खेल हो। भगवान विष्णुले पनि माछाको रूप धारण गर्नु भरे परेको थियो भने मैले गधाको रूप बनाउँदा के अचम्म मान्ने? तिमी पनि ब्रह्महत्या लाग्दा कमलको डाँठमा लुकेर बसेका थियौ, त्यस्तै अहिले मैले पनि गधाको रूप बनाएको छु। आफ्नो नभएर दैवको अधीनता स्वीकार गर्नेहरूका लागि के सुख के दुःख सबै उस्तै हुन्छ। समयले उसलाई जस्तो गराउँछ उसले त्यस्तै गर्दछ। न जितमा गर्व गर्छ न हारमा खिन्नता। बलिका कुराले इन्द्र लज्जित भए। व्यासजी भन्नुहुन्छ, हे राजन, शुक्राचार्यले वर्तमानको समय दैत्यहरूका लागि अनुकूल नभएको बताए पनि गुरु कृपाप्रतिको विश्वास र प्रहलादको पराक्रमको सहारामा उद्यमशील बनेका दैत्यहरूले पुनः आक्रमण गरेर देवताहरूलाई युद्धमा परास्त गर्न लागे। त्यसै बेला देवराज इन्द्रले भगवतीको शरण ग्रहण गरे। भगवती सिंहमा चढेर युद्ध मैदानमा आउनुभयो। देवीलाई देखेर दैत्यहरू शुम्भ निशुम्भलाई मार्ने नै हुन् भन्दै भाग्न लागे। दैत्यहरू डराएका देखेर प्रहलादले भगवतीको स्तुति गरे। भगवतीले प्रहलादलाई सबै दैत्यलाई लिएर पाताल जान भन्नुभयो। दैत्यहरू पातालतिर लागे। युद्धमा विजयी भएका देवताहरू पनि भगवतीको गुणगान गर्दै स्वर्गतर्फ फर्किए। जनमेजयले भने, हे मुनि श्रेष्ठ, भगवानका सबै कर्म अद्भुत छन्। भृगुको श्रापलाई सत्य गर्न भगवान विष्णुले के कस्ता अवतार ग्रहण गर्नुभयो, यो कुरा म विस्तारपूर्वक सुन्न चाहन्छु। तब व्यासजीले भन्नुभयो, हे राजन, भृगुको श्रापलाई स्वीकार गर्दै भगवान विष्णुले चाक्षुष नाम गरेको मन्वन्तरमा धर्मको पुत्र भएर नरनारायणको अवतार लिनुभयो।
वैवस्वत मन्वन्तरको दोस्रो चतुर्युगमा महर्षि अत्रिका पुत्र रूपमा दत्तात्रेयका अवतार लिनुभयो। देवताहरूको कार्य सिद्ध गर्न चौथो चतुर्युगमा नृसिंह अवतार लिनुभयो। त्यस्तै हे राजन, भगवानले विभिन्न चतुर्युगका विभिन्न समयमा कहिले वामन, कहिले परशुराम, राम, कृष्ण, अर्जुन आदि अनेकौं अवतारहरू धारण गर्नुभएको छ र भविष्यमा पनि गर्नुहुनेछ। तब राजा जनमेजयले भने, हे गुरुदेव, अब म हजुरका मुखारवृन्दबाट भगवान श्री कृष्णको कथा सुन्न चाहन्छु। तब व्यासजीले भन्नुभयो, हे राजन, भगवान श्री कृष्णका लीला अति विस्तृत रहेका छन्, त्यसैले म संक्षेपमा सुनाउँछु। भगवतीको प्रेरणाद्वारा नै भगवान विष्णुले श्री कृष्णका रूपमा अवतार लिनुभएको हो। एक समयको कुरा हो, पापीहरूको भारबाट पीडित भएकी पृथ्वीले गाईको रूपमा स्वर्गमा गएर आफूमाथिको भार हलुको पार्न देवराज इन्द्रसँग अनुरोध गरिन्। इन्द्र पृथ्वीलाई लिएर ब्रह्मलोक गए, ब्रह्मा उनीहरूलाई लिएर शिवलोक जानुभयो। अन्त्यमा सबैले भगवान विष्णुसँग पृथ्वीको भार हरण गर्न प्रार्थना गर्दा भगवान विष्णुले भन्नुभयो, हे देवता हो, यस विषयमा म कदापि स्वतन्त्र छैन। यो सम्पूर्ण जगत भगवतीका अधीनमा रहेको छ। उनकै इच्छाले यो संसार चल्दछ। उनले जस्तो चाहन्छन् त्यस्तै हुन्छ। कसैले भित्री हृदयबाट भगवतीलाई सम्झेर भुवनेशी माम पाहि भन्ने शब्द उच्चारण मात्रै गर्यो भने पनि भगवतीले उसलाई त्रिलोकको सारा वैभव प्रदान गर्नुहुन्छ। माम पाहि भन्नेसँग यानि कि मेरो रक्षा गर भन्नेसँग भगवतीले आफूलाई ऋणी सम्झनुहुन्छ। त्यसैले हामी उनै भगवतीको आराधना गरौँ। विष्णुको भनाइ अनुसार सबैले एकाग्र भएर देवीको मन्त्र जप गर्न लागे। भगवतीले दर्शन दिएर भन्नुभयो, हे देवता हो, चिन्ता लिनु पर्दैन, तिमीहरू विभिन्न रूपमा पृथ्वीमा जानु, विष्णु पनि जानेछन्। म पनि योगमाया बनेर यशोदाबाट पैदा हुनेछु। त्यसपछि क्रमैले पृथ्वीको भार हरण गरौँला। यति भनेर भगवती अन्तर्धान हुनुभयो। देवताहरू पनि आफ्ना धाम आए। प्राचीन समयको कुरा हो। यमुनाका तीरमा मधुवन नाम गरेको एउटा वन थियो। त्यहाँ मधुपुत्र लवणासुर नाम गरेको एउटा दानव रहन्थ्यो। त्यसले ब्रह्माको तपस्याबाट प्राप्त वरदानको बलमा अत्याचार गर्न लाग्दा भगवान श्रीरामका भाइ शत्रुघ्नले त्यसको वध गरेर त्यस वनमा मथुरा नामको नगर बसाउनुभयो। शत्रुघ्नका दुई छोरा थिए। धेरै समयसम्म उनीहरूले नै मथुरामा राजकाज गरे। कालान्तरमा सूर्यवंशको समाप्ति भएपछि मथुरालाई चन्द्रवंशी यादवहरूले आफ्ना अधिकारमा लिए। यसै यदुवंशमा वरुणको श्रापले महर्षि कश्यप र अदितिले वसुदेव र देवकी तथा द्वितीया कद्रुले रोहिणीका रूपमा जन्म ग्रहण गरे। त्यस समय मथुराका राजा थिए उग्रसेन। उनका पुत्रको नाम थियो कंस। कंसले बहिनी देवकीको आठौं गर्भबाट मेरो काल जन्मनेछ भन्ने कुरा आकाशवाणीबाट थाहा पाएर देवकीलाई मार्न लाग्यो। वसुदेवले बहिनी नमार्नु, म यिनीबाट जन्मेका बच्चा ल्याइदिन्छु भनेर सम्झाएपछि हुन्छ भनेर कंसले देवकीलाई छाडिदियो। पछि देवकीले पुत्र पैदा गरिन्। वसुदेवले त्यो पुत्र कंस कहाँ लान लाग्दा देवकीले भनिन्, हे स्वामी, मनुष्यले आफ्नो पूर्वजन्मको फल अवश्य भोग्नु पर्दछ, तर पूर्वजन्ममा गरिएका पापको पनि विनाशका लागि महात्माहरूले प्रायश्चित्तको विधान उल्लेख गरेका छन्। अतः मनमा विचार गरेर त्यस्तो उपाय गर्नुहोस् जसले यो बालक बच्न सकोस्। फल दैवको अधीनमा भए पनि मनुष्यले उद्यम त गर्नै पर्दछ। तब वसुदेवले भने, हे कल्याणी, यस शरीरद्वारा जीवले सञ्चित वर्तमान र प्रारब्ध गरेर तीन प्रकारका शुभ अशुभ कर्मको फल भोग्दछन्। त्यसमध्ये वर्तमान कर्मको फल मात्रै प्रायश्चित्तले नासिन्छ, प्रारब्धको होइन। यस लोकमा प्राणीहरूको जन्म मरण दैवका अधीनमा रहेको छ। दैवले जसो गर्ला त्यसै होला, यसमा हामीले कुनै शोक गरेर कुनै फाइदा छैन। यसरी देवकीलाई सम्झाएर वसुदेवले पुत्र लगेर कंसलाई दिए। वसुदेवको धैर्य देखेर कंस पनि छक्क पर्यो। उसले वसुदेवलाई भन्यो, हे सुरपुत्र, यस बालकलाई तिमी घर लिएर जाऊ, देवीको आठौं पुत्र भने ल्याइदिनु। बालकलाई लिएर वसुदेव घर जाँदै थिए। त्यसै बेला नारदले कंस भएका ठाउँमा आएर भने, हेर कंस, आफ्नो कल्याण चाहनेले साना शत्रुको पनि उपेक्षा गर्नु हुँदैन। गणित शास्त्रमा सम्मेलन क्रियाको हिसाबबाट गणना गर्दा 8 मध्ये जुनसुकैलाई पनि आठौं बनाउन सकिन्छ। तसर्थ तिमीले देवकीका सबै पुत्रहरूलाई आफ्नो आठौं पुत्र सम्झनु पर्दछ। नारदका कुरा सुनेर कंसले बालकलाई ढुङ्गामा पछारेर मार्यो। त्यसै गरी उसले वसुदेव र देवकीका अरू 5 जम्मा गरेर 6 पुत्रहरूलाई पनि मारिदियो।
जनमेजयले भने, हे व्यासजी, नारदले किन कंसलाई उचालेर देवकीका पुत्र मार्न लगाएका हुन्? तब व्यासजीले भन्नुभयो, हे राजन, नारद पुण्यात्मा र सत्यवादी हुन्। उनी देवताको कार्य सिद्धिका लागि सधैँ सहयोगी बन्दछन्। देवकीका 6 पुत्र जसलाई कंसले जन्मना साथै मार्यो, तिनीहरू स्वयंभुव मन्वन्तरमा ब्रह्मपुत्र मरीचि र उर्डाका पुत्र षड्गर्भ नाम भएका देवता थिए। एक समय तिनीहरू काम शक्तिप्रति मोहित ब्रह्मालाई हेरेर हाँसे। ब्रह्माले दैत्य जुनीमा जन्म लिने श्राप दिनुभयो। तिनै षड्गर्भ नै दैत्यका रूपमा पहिला कालनेमीका पुत्र बनेर आए। त्यसपछि हिरण्यकशिपुको पुत्र बनेर श्राप मुक्तिका लागि ब्रह्माजीको आराधना गरे। ब्रह्माले प्रसन्न भएर पृथ्वीमा मानव बनेर जानेर जन्मना साथै पूर्व पिता कालनेमी दैत्य नै कंस बनेर आउने कुराको सङ्केतद्वारा मारिएर श्रापबाट मुक्त हुँदै आफ्नो पूर्व स्वरूप प्राप्त गर्ने वरदान दिनुभयो। ब्रह्माको त्यही वरदानको कारण षड्गर्भ नै पालै पालो देवकीका गर्भमा आएर कंसद्वारा मारिएर श्रापमुक्त हुँदै गए। श्रापमुक्त गर्नैका लागि नारदले कंसलाई तिनीहरूलाई वध गर्न लगाउनु भएको थियो। सातौं गर्भका रूपमा शेषनागका अंशावतार बलभद्र देवकीको गर्भमा आउनुभयो। त्यस गर्भलाई योगमायाले योगबलद्वारा रोहिणीका गर्भमा सारिदिन। रोहिणीबाट शेषावतार बलरामजीको जन्म भयो। हे जनमेजय, बलरामजीको जन्मपछि पृथ्वीको भार उतार्ने बहानामा आफ्ना भक्तहरूलाई भवसागरबाट पार लगाउने लीलारूपी कथा दिन साक्षात् जगतका मालिक भगवान विष्णुले नै देवीको आठौं गर्भमा वास गर्नुभयो भने भगवतीले यशोदाका गर्भमा वास गर्नुभयो। आठौं गर्भलाई आफ्नो काल मानेर कंसले वसुदेव र देवकीलाई हत्कडी लगाएर जेलमा बन्द गरेर सुरक्षाको विशेष प्रबन्ध मिलायो। पिता उग्रसेनलाई पनि वसुदेवकै पक्षपाती भनेर जेलमा बन्द गर्यो। मनुष्य लीला देखाउन भगवानले गर्भमा वास गर्नुभएपछि देवताहरूले अदृश्य रूपमा आएर गर्भस्थ भगवानको स्तुति गरे। भाद्र महिनाको कृष्ण पक्षको अष्टमी तिथिको आधा रातमा देवकीको कोखबाट एक परम तेजस्वी बालक प्रकट भए। बालकलाई देखेर मुग्ध भएका वसुदेव र देवकीले यो पुत्रलाई पनि कंसले मार्छ भन्ने चिन्ता गर्न लागे। त्यसै बेला आकाशवाणी भयो। आकाशवाणीले भन्यो, हे वसुदेव, मेरो मायाले सबै रक्षकहरू अचेत अवस्थामा सुतेका छन्, द्वारहरू सबै खुलेका छन्। तिमी बालकलाई लिएर गोकुलमा जाऊ र नन्दको घरमा यशोदा भएको ठाउँमा बालकलाई छोडेर योगमायालाई लिएर आऊ। यी बाणी सुनेपछि वसुदेव गोकुल जान कारागारबाट बाहिर निस्किए। उनी यमुनाका किनारमा पुगे। यमुनामा जल अत्यधिक थियो। योगमायाको प्रभावले वसुदेव यमुनामा प्रवेश गर्न साथ जल घट्यो। यमुना तरेर नन्दको घर पुगेका वसुदेवले यशोदाका शय्यामा आफ्नो बालकलाई सुताइदिए। त्यसपछि उनले यशोदाकी पुत्री योगमायालाई बोकेर मथुरामा आए। देवकीका काखमा राखिदिए। योगमाया जोडले रुन लागिन्। बच्चा रोएको आवाज सुनेर कंसका रक्षकहरू बिउजिए। बच्चा जन्मेको खबर उनीहरूले कंसलाई सुनाइदिए। कंस दौडिँदै कारागारमा आयो। उसले देवकीसँग बच्चा खोसेर घुमाउँदै पत्थरमा बजार्न खोज्यो, तर ती बालिका कंसको हातबाट फुत्किएर आकाश मार्गमा गइन् र दिव्य रूप धारण गरेर उनले भनिन्, हे दुष्ट कंस, मलाई मारेर तैँले के पाउँछस्? तँलाई मार्नेवालाले अन्यत्रै कतै जन्म लिइसके। कंससँग यति भनेर भगवती आकाशमै विलीन भइन्। भगवतीको कुराले आश्चर्य मान्दै कंसले आफ्नो महलमा गएर बकासुर, धेनुकासुर, वत्सासुर आदि दानवहरूलाई बोलाएर भन्यो, जहाँ नवजात शिशु मिल्दछ त्यसलाई मारिहाल्नु। बालघातिनी पुतनाले पनि गोकुलमा गएर बालकहरूको वध गर्ने कार्य गर्नु। यता नन्दको घरमा पुत्र जन्मको ठूलो समारोह भयो। यो कुरा कंसले पनि कुनै दूतका माध्यमबाट थाहा पायो। उसलाई नन्दका घरमा वसुदेवका अन्य पत्नीहरू रहन्छन् भन्ने कुरा थाहा थियो। उसले नन्द बाबा आदि गोपहरू देवताकै अंशबाट उत्पन्न तिम्रा शत्रु हुन् भन्ने कुरा नारदबाट सुनेको थियो। तसर्थ गोकुलमा नन्दका घरमा बालक भएको थाहा पाएर ऊ अत्यन्तै चिन्तित भयो। उसले बालकलाई मार्न पठाएका दैत्यहरू पुतना, बकासुर, वत्सासुर र धेनुकासुर आदि थुप्रै राक्षसहरूलाई श्रीकृष्णले मारेको, कालिय नागसँग युद्ध गरेको, गोवर्धन पर्वत उठाएको आदि श्रीकृष्णको अद्भुत पराक्रम सुनेर मेरो काल यही हो भन्ने निश्चय गर्यो। महान बलशाली केशी पनि मारिएपछि कंस चिन्तित भयो। उसले नारदको सल्लाह अनुसार धनुष यज्ञको बहानाले कृष्ण बलरामलाई मथुरा बोलाउने योजना गरी अक्रूरलाई गोकुल पठायो।
अक्रूरका साथमा कृष्ण बलराम मथुरा आउनुभयो। कृष्ण बलरामले मथुरामा धनुष तोड्नुभयो, कुबलयापीड हात्तीको वध गर्नुभयो र अन्त्यमा चाणुर र मुष्टिक शलतोशलादि पहलमानहरूका साथमा कंसको पनि वध गरिदिनुभयो अनि उग्रसेनलाई राजगद्दीमा बसाउँदै वसुदेव र देवकीलाई जेलबाट मुक्त गराएर मथुरामा नै बस्न लाग्नुभयो। श्री कृष्ण बलरामले उपनयन संस्कार गरेर वेदाध्ययनका लागि सान्दीपनि ऋषिका आश्रममा गएर अध्ययन पुरा गरेपछि गुरु दक्षिणाका रूपमा 10 वर्ष अगाडि समुद्रमा डुबेर मरेको गुरुपुत्रलाई बचाएर ल्याइदिनुभयो। ज्वाइँ कंसलाई मारेको बदला लिन जरासन्धले मथुरामा पटक पटक आक्रमण गर्यो। त्यस्तै गरेर श्री कृष्ण बलरामले 17औं पटकसम्म पनि जरासन्धलाई हराउनुभयो। 18औं पटक जरासन्धले कालयवनलाई युद्धमा अगाडि ल्यायो। त्यसै बेला श्री कृष्णले समुद्रको बीचमा विश्वकर्माद्वारा द्वारका नगरको स्थापना गरेर कालयवनलाई मुचुकुन्दको दृष्टिबाट भस्म गराउनुभयो अनि समस्त यादवहरूका साथमा जरासन्धसँग युद्धमा हारे जस्तो गर्दै मथुरालाई छाडेर द्वारका प्रस्थान गर्नुभयो। द्वारकामा श्री कृष्णले रुक्मिणी सहित जाम्बवती, सत्यभामा, मित्रविन्दा, कालिन्दी, लक्ष्मणा, भद्रा तथा नाग्नजितीसँग विवाह गर्नुभयो। रुक्मिणीका पुत्र प्रद्युम्नलाई सम्बरासुरले प्रसव गृहबाटै चोरेर समुद्रमा फालिदियो। श्री कृष्णले योग मायाको स्तुति गरेर 16 वर्षपछि छोरा उपस्थित हुने वरदान पाउनुभयो। जनमेजयले सोधे, हे गुरुदेव, श्री कृष्ण त साक्षात् भगवान हुनुहुन्छ, फेरि पनि उहाँलाई किन अनेकौं कष्टले दुःख दियो? भगवानले आफ्नै कष्टलाई त हरण गर्न सक्नु भएन भने अरूका कष्टलाई कसरी हरण गर्नुहोला? उहाँले आफ्नै पुत्रको हरण हुँदा पनि किन थाहा पाउनु भएन? तब व्यासजीले भन्नुभयो, हे राजन, तिमीले बडो प्रश्न गर्यौ। भगवानका लीलाको यथार्थ नबुझ्दा सबैका मनमा यस्ता शङ्का हुनु स्वाभाविकै हो। तर हे राजन, भगवान श्री कृष्णले तै सबै लीला मनुष्यहरूमा हुने मायाको प्रकोप देखाउनैका लागि गर्नुभएको हो। भगवान मनुष्य बनेर आउनुभएको छ, अतः उहाँले मनुष्यका लागि उचित हुने लीला गर्दै हुनुहुन्छ र मनुष्यका लागि बुद्धिलाई विमोहित गर्न सक्ने माया बडो बलवान हुन्छ, जुन माया शाम्भवी नामले प्रसिद्ध रहेको छ। संसारमा कुनै यस्तो प्राणी छैन जो यस मायाको प्रभावबाट मोहित नहोस्। देवताहरूले पनि मायाबाट पार पाउन सकेका छैनन्। एक समय सत्यभामाले भगवानसँग कल्पवृक्ष ल्याइदिन आग्रह गरिन्। भगवान कल्पवृक्ष ल्याउन स्वर्गमा जानुभयो। इन्द्रले कल्पवृक्ष दिन मानेनन्। उहाँले इन्द्रसँग युद्ध गरेर कल्पवृक्ष ल्याउनुभयो। यसरी भगवानले आफू पनि स्त्रीको वशमा छु भन्ने लीला संसारमा देखाउनुभयो। रुक्मिणीको प्रद्युम्न आदि बलशाली पुत्र देखेर जाम्बवतीले कृष्णसँग सुन्दर सन्तानको याचना गरिन्। उनको इच्छा पूरा गर्न भगवान श्रीकृष्णले शिवभक्त उपमन्युसँग पाशुपत दीक्षा ग्रहण गरेर शिवको घोर तपस्या गर्दै आफ्नो एउटा आँखा भगवान शिवलाई अर्पण गर्नुभयो। त्यसै बेलादेखि श्रीकृष्णलाई एक अङ्गबाट हीन पनि भनिएको थियो। कृष्णको तपस्यादेखि प्रसन्न भएर पार्वती सहित भगवान शिवले त्यहाँ आएर वरदान दिनुभयो। हे कृष्ण, तपाईँका सबै पत्नीबाट 10-10 सन्तान हुनेछन्। पार्वतीले भन्नुभयो, हे कृष्ण, 100 वर्ष पुगेपछि विप्र तथा गान्धारीको श्रापले यादवहरू आफै मारपिट गरेर नष्ट हुनेछन् भने तपाईँको निजधाम गमनपछि अष्टावक्रको श्रापले तपाईँका पत्नीहरूलाई पनि चोरले हरण गर्नेछ। यति भनेर पार्वती सहित शिव त्यहाँबाट अन्तर्धान हुनुभयो। श्री कृष्ण पनि उपमन्युलाई प्रणाम गरेर द्वारका आउनुभयो। व्यासजी भन्नुहुन्छ, हे राजन, श्री कृष्ण अवतारको बेला श्री कृष्णको लीलालाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपबाट साथ दिने सबै पात्रहरू कुनै न कुनै रूपबाट देवता, धर्म या अधर्मकै अंश थिए। तिनीहरूमध्ये केहीको परिचय यस्तो रहेको छ। पूर्वजन्मका कश्यप या कश्यपकै अंशबाट वसुदेवको जन्म भएको हो। अदितिको अंशबाट देवकी उत्पन्न भएकी हुन्। त्यस्तै शेषनागको अंशबाट बलराम उत्पन्न भएका हुन्। नरमुनिको अंशबाट अर्जुन उत्पन्न भएका हुन्। धर्मबाट युधिष्ठिर उत्पन्न भएका हुन्। पवन देवबाट भीमसेन उत्पन्न भएका हुन्। अश्विनी कुमारबाट माद्री पुत्र नकुल र सहदेवको जन्म भयो। सूर्यबाट कर्ण जन्मिए। धर्मबाट महात्मा विदुर, बृहस्पतिबाट द्रोणाचार्य, शिवबाट अश्वत्थामा उत्पन्न भए। समुद्रको अंशबाट महाराज शन्तनु, गङ्गाबाट शन्तनु पत्नी, गन्धर्वराजबाट देवक र वसुको अंशबाट भीष्मको जन्म भयो।
मरुदगणबाट विराट, अरिष्टनेमि पुत्र हंसको अंशबाट धृतराष्ट्र, कुनै एक मरुदगणको अंशबाट कृपाचार्य तथा अर्का मरुदगणको अंशबाट कृतवर्माको जन्म भएको थियो। कलिको अंशबाट दुर्योधन, द्वापरको अंशबाट शकुनी, सनत कुमारको अंशबाट प्रद्युम्न, वरुणको अंशबाट द्रुपद धरातलमा आए। त्यस्तै भगवती लक्ष्मी नै द्रौपदी बनेर आउनुभयो। विश्वदेवको अंशबाट द्रौपदीका 5 पुत्र, सिद्धिको अंशबाट कुन्ती, धृतिबाट माद्री, मतीबाट गान्धारी, त्यस्तै गरेर अप्सराहरूबाट कृष्ण पत्नी र कालनेमी राक्षसको अंशबाट कंसको जन्म भएको थियो। यसरी भगवान श्री कृष्णचन्द्रसँग सम्बन्धित विभिन्न लीलाहरूलाई वर्णन गरिसकेपछि देवी_भागवत अन्तर्गतको जुन चतुर्थ स्कन्धको कथा रहेको थियो त्यसको अति संक्षिप्त कथा सार यहीँ पूर्ण हुन्छ। ओम या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले श्रीमद्देवीभागवत महापुराणको आजको यो कथालाई यहीँ विश्राम गरेका छौँ। भोलिका दिनमा यसपछिका कथाहरू लिएर उपस्थित हुनेछौँ। महाकाली, महालक्ष्मी, महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देवीको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।